पछिल्लो समय लागु औषध दुर्व्यसन समाजमा ठूलो समस्याको रूपमा विकसित हुँदै गइरहेको छ। उक्त समस्यालाई निर्मूल गर्न झापाको दमक नगरपालिकाले लागुऔषधको नियन्त्रण, रोकथाम, सचेतना र उपचारको दोस्रो चरणको अभियानको शुभारम्भ कार्यक्रम सम्पन्न गरेको छ। एक रिपोर्ट।
टोल टोल र वडा वडाबाट गरिएका प्रयासले लागुऔषध नियन्त्रण प्रभावकारी हुने भन्दै नगरपालिकाले यो कार्यक्रम थालेको हो। कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आउँदो आर्थिक वर्षबाट देशभर लागुऔषध दुर्व्यसन नियन्त्रणमा अभियान नै सञ्चालन गरिने बताउनु भएको छ। मुख्यमन्त्री कार्कीले मंगलबार झापाको दमक नगरपालिकाले थालेको लागुऔषध नियन्त्रण, रोकथाम, सचेतना र उपचारको दोस्रो चरणको अभियानको शुभारम्भ गर्दै सो कुरा बताउनु भएको हो। उहाँले आफ्नो अघिल्लो कार्यकालमा म अघि बढ्छु भन्ने भावनात्मक नारामा युवालाई सगरमाथा टिन्स क्लब नामाकरण गरिएको समूहमा समेटेर कार्यक्रम थालिएको प्रसङ्ग ल्याउनुभयो। सरकार फेर्दा कार्यक्रम काटिएको र अब त्यसलाई निरन्तर प्रदेशका विद्यालय विद्यालयमा अभियानका रूपमा सुचालु गरिने उल्लेख गर्नुभयो। टोल टोल र वडा वडाबाट गरिएका प्रयासले लागुऔषध नियन्त्रण प्रभावकारी हुने भन्दै नगरपालिकाले थालेको अभियानको प्रशंसा गर्नु मात्र होइन, अभियानमा प्रदेशले सबै हिसाबले सघाउने वचनबद्धता व्यक्त गर्नुभयो। मुख्यमन्त्री कार्कीले आफ्नो आफ्नो क्षेत्रबाट यसको नियन्त्रणमा लाग्नुहुने र भारतीय सीमा क्षेत्रबाट नै लागु औषध भित्रन रोक्नु अझ महत्त्वपूर्ण पक्ष रहेको उल्लेख गर्दै भारतीय अधिकारीसँग यसबारेमा गहन छलफल आवश्यक रहेको समेत औल्याउनुभयो।
जो दुर्व्यसन प्रयोग गरेर यो ठिक होइन भनेर आउनुभएको छ, अहिले हामी फागोजीलाई सम्मान गऱ्यौँ। यस्ता साथीहरू अरू कति हुनुहुन्छ, उहाँहरूलाई पनि खोजौँ र यो अभियानको अभियन्ता उहाँहरूलाई बनाएर हामीले अगाडि हिँडायौँ भने यसले अझै बढी रिजल्ट दिन्छ भन्ने लाग्छ। त्यस काममा नगरपालिकाले जुन हात हालेर आज उच्च सम्मान गरौँ, नगदसहित चाहिँ उहाँहरूलाई प्रमाणपत्र सम्मान गरौँ, यसले एउटा अभियानको सुरुवात भएको छ र यो अभियानलाई व्यापक बनाऊ, म्यासिभली लैजाउँ, घर घर पुर्याउँ, हरेक घरमा म ड्रग्स लिन्न भन्ने कुरा हामीले स्थापित गर्न सक्यौँ भने यो आफैमा धेरै न्यून भएर जान्छ। यस काममा लागौँ भन्ने कुरा म फेरि बताउन चाहन्छु र यी कुराहरूमा प्रदेश सरकारको सहकार्य, साझेदारी, सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कार्यक्रमका सभाध्यक्ष एवं अभियानका संयोजक दमक नगर प्रमुख रामकुमार थापाले प्रहरी साझेदारी समिति सहित नगर, वडा वडा र विद्यालयहरूमा समिति बनाएर वार्षिक कार्ययोजनाका साथ लागु औषध नियन्त्रण अभियानलाई मूर्त रूप दिने कोसिस भइरहेको जनाउनुभयो।
यो बेलामा गम्भीर भएनौँ भने अब लागु औषध मेरो घरमा आएन, छिमेकीको घरमा आयो भन्ने बुझ्यौँ भने अब 10 वर्षभित्रमा यसलाई नियन्त्रण गर्न यदि सकिएन, सबै लागिएन भने यहाँ लागु पदार्थ ओसार प्रसार, रोग, यो बेचबिखन, सेवन गर्ने अनि कुलतमा लाग्ने मानिसहरूको सङ्ख्या हाम्रो समाजमा बढी हुने भएको कारणले हामीले यसलाई एउटा अभियानको रूपमा सबैको सहभागितामा यसलाई अगाडि बढाएका छौँ।
कार्यक्रममा पूर्व संघीय सांसद महेन्द्र कुमारी लिम्बूले घरका अभिभावकहरूले आफ्ना छोराछोरीको बढी ख्याल राखेर दुर्व्यसन हुनबाट जोगाउनु पर्ने कुरामा जोड दिनुभयो। सो सन्दर्भमा बोल्दै माओवादी केन्द्रका गगन पुरीले रोजगारमूलक र आत्मनिर्भर बनाउने शिक्षा नीति नहुँदा पनि लागु औषध दुर्व्यसनमा युवा पुस्ता फस्दै गएको तर्क राख्नुभयो। कार्यक्रममा दमक नगरपालिकाको सामाजिक विकास समिति संयोजक शारदा भट्टराई र नेपाली काङ्ग्रेसका शेरबहादुर भट्टराईले आफ्ना छोराछोरीलाई मनोवैज्ञानिक तरिकाले सुधार्नु आवश्यक रहेको धारणा राख्नुभयो। कार्यक्रममा नगर उपप्रमुख रेगिना भट्टराई परसाईले सभ्य समाज निर्माण गर्न सबैको सहकार्य आवश्यक रहेको जनाउँदै नगरपालिकाले आर्थिक विपन्न अवस्थाका 30 जना लागु औषध प्रयोगकर्तालाई सुधार गरी पुनर्स्थापना गराएको प्रसङ्ग उल्लेख गर्नुभयो। कार्यक्रममा दमक नगर प्रमुख प्रशासकीय अधिकृत गणेश राज कार्कीले 2080 पुसबाट थालिएको पहिलो चरणको अभियान अन्तर्गत भएका गतिविधिका बारेमा समीक्षात्मक जानकारी प्रस्तुत गर्नुभयो। यो अवधिमा दुर्व्यसन मुक्त भई अरूलाई पनि मुक्त बनाउने अभियानमा लाग्नुभएका दमक 7का पशुपति फागो र 7 नम्बरकै संयुक्त टोल विकास समितिलाई पुरस्कृत गरिएको छ। अभियानमा दमक नगरबाट 10 लाख र प्रदेश सरकारबाट 5 लाख रकम विनियोजन भएको थियो।